Everyone, नमस्ते, welcome back to my channel. र आजको भ्लग चाहिँ म एकदमै मुस्कुराउँदै गइरहेको छु। किन कसरी तपाईँहरूले बाहिर टाइटल थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले भ्लग बनाउनुको मुख्य कारण चाहिँ हाम्रो दमौली गाइज अथवा हाम्रो S4 टिममा चाहिँ जे होस् S4 टिममा 4 जना चाहिँ हुनुहुन्न, S3 चाहिँ जे होस् नाम चाहिँ अब S4 भनेर चिनिसक्नुभयो पहिल्यैबाट होइन। त्यो सो त्यही भएर S4 team चाहिँ हाम्रो दमौलीको गाइजहरू चाहिँ पोखरा आउँदै हुनुहुन्छ र यहाँ हाम्रो घर नजिक आइसक्नु भयो अरे। अब चाहिँ यहाँ आउनुहुन्छ अनि तपाईँलाई देखाउने छु के कसो हो भनेर। अनि आज चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ पोखरामै। अनि हामी चाहिँ के हाम्रोमा कि पवित्र दिदीकोमा बस्ने भन्थ्यो, अब हामी चाहिँ बेलुका पवित्र दिदीकोमा बस्नेवाला छौँ। अनि के के रमाइलो गर्छु म हजुरहरूलाई देखाउँछु। अनि अहिले चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ S3 है गाइज, S4 चाहिँ होइन, S3 चाहिँ आउँदै हुनुहुन्छ। S4मा चाहिँ दिदी चाहिँ अब बाहिरै हुनुहुन्छ नि त, सो त्यही भएर S3 आउँदै हुनुहुन्छ। के कस्तो हुन्छ, के कस्तो रमाइलो गर्छौँ हजुरहरूलाई देखाउँछौँ। अनि म चाहिँ रेडी भएको छैन, जस्ट नर्मल मेकअप चाहिँ अलिअलि गरेँ, कपडा चाहिँ लगाएको छैन। कपडा चाहिँ अहिले उहाँहरू आइसी नै लगाउँछु, कता जाने, के गर्ने, कसो गर्ने के भनेर गाइज। ल यति नै हो, अब उतै गएर भेटौँला, ए उहाँहरू आइसी भेटौँला। म चाहिँ यहाँ पुरा स्प्राइट किन्न आएको थिएँ यताको ढोकाबाट, उनीहरू चाहिँ उताबाट घरमा को हुनुहुन्छ भने स्क्याम भयो गाइजहरू। आया ल बाई बाई, उता बाजे बाई बाई। पुरा घरमा को हुनुहुन्छ भन्दै आउन थियो मैले गेट। आया हाई गाइज, किन छोपेको? आउनु जाऊँ, ए जाउँ, आउनु भित्र। पुरा तपाईँहरू नै उस हुनुभयो है। मलाई थाहा भइसक्यो त्यो गेट घ्याट्याङ घ्याट्याङ गर्ने बेलामा के। आउनु आउनु न आउनु। उयो तपाईँ त कस्तो अहिले त उस हुनुभएछ, मोटाउनु भएछ क्या गाला, अनि गोरो नि हुनुभएछ है।
धन्यवाद, गोरोको पर्छ मोटाएको त्यस्तै होला। अनि एक किलो पनि बढेको छ मोटाएको, तर पनि ल धन्यवाद।
के गर्नु म यहाँ यस्तै हो। ल यता ओ मेरो सासू, सासू है, उता नि अर्को सासू हो।
के भन्ने हो?
के भन्ने तपाईँहरू उता बस्नु। छ्याजा। ए आमा किन के ल्याएको? ए आमा अँ यहाँ माइजूहरूले मात्रै भर्खर तल झरेको कि। ल फाइनली आएमै। अँ बस्नु हो, त्यो बत्ती बालिदिनु त, आँखै देखेन होला। गाइस हेर्नु न, यहाँ बाटो बनेको रहेछ, यो अमरसिंह टु एउटा साइड चाहिँ बनेको रहेछ, तर जाम चाहिँ त्यस्तै छ। अब हामी कता कता जान्छौँ हेरौँ। कस्तो राम्रो दिन परेको हेर्नु न।
हामी आएर हो। तर कस्तो राम्रो देखेछ कि वेदर आकाशमा। पानी नपरे हुन्थ्यो, त्यही हो। 2 दिन भयो पानी पर्न त परेको छैन, अब आज नि नपरोस् भन्ने हाम्रो चाहना। के साह्रो प्याक भएको प्यारी। होइन कता हो कि बाटो 3-4वटै झैँ भएछ त। धुलो हेर्नु न, यो बिचमा त नजाम होला है प्यारी। के भएको यता त यस्तो प्याक। ल सबैलाई हतार रहेछ कि बिचरा। कहाँ पुग्यो पुग्यो, तपाईँ अर्को बाटो जानुभएको र? हाम्रो एउटा ग्रुप यहाँ आउनुहुँदो रहेछ, एउटा ग्रुप चाहिँ अगाडि पुगिसक्यो। प्यारी र म यहाँ भएँ, हामी चाहिँ 6 जना हो नि त, त्यो त तपाईँहरूले देखिसक्नु भएको छ भ्लगमा। तर वेदर चाहिँ कस्तो राम्रो देखेछ यहाँबाट। खै अब बाटो बनेपछि त कति कति हो यस्तो हुनु त।
सक्नुहुन्छ। बेसी पनि रमाइलो सरी
साथीहरू, हामी चाहिँ अहिले यता स्विङ्सतिर आएको छौँ। यता चाहिँ पहिलाको यो प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ हो र तपाईँहरूलाई म अब सबैजनालाई देखाउँछु। ल अब चाहिँ हामी
भुजुङ जान कति रमाइलो हुन्छ तिमीहरू
यता। हेलो कमल दाई,
यस।
यता पवित्र दिदी, हेलो
जाने के केही हुँदैन, यिनीहरू जान्छ अरे के तपाईँहरू मोबाइल
हेलो, सबैजनालाई स्वागत छ।
होइन, म त त्यो बाहिर होइन, म
ओहो, उता नि अर्को भ्लग चलिरह है गाइज, अर्को भ्लग चलिरह। यहाँको सिन हेर्नु कस्तो राम्रो दिन भयो आज चाहिँ। नभए त गाइज हाम्रो 2 बजे चाहिँ रुटिन चाहिँ फेरि रुटिन हुन्थ्यो नि त।
ए भ्लगरै भ्लगर भएर मैले चाहिँ बनाएन है।
मैले पनि बनाइनँ।
हामी चाहिँ मुक्त भएर मुक्त बनायो, मुक्त भएर हिँड्नु पर्यो।
ओए के हो रोड, ए बाटो त यहाँ त बवाल छ, त्यसरी जानु पर्ने।
भत्ता जान्दैन भने नभन्नु है दिजु। त्यो बुनुलाई त भन्छ दिजु।
बुनु बुनु
ल हामी चाहिँ अब एकछिन तल यस्तो हरियालीमा जाँदैछौँ। यस्तो भोक लागेको
तम्बुरो लास्ट भयो आज सानोदेखि स्कुल गएको अनि
कुनमा ताराकुञ्जमा?
भूकम्प आएर तारकुञ्ज होइन कि हिल
कता?
अघि दिदी मैले थाहा
पोइन्ट,
ए हिल
पाएको थिएँ नि त
म त ठिसै भएको यार।
पोइन्टमा हो। कस्तो हरियाली दामी देख्यो यार, हरियाली।
कस्तो राम्रो देखेको
हरियाली त
देखेको छैन। यो बाटो हेर है, हरियाली मात्रै नहेर,
आज
ए
बाटो पनि फेरि
तर सानो चाहिँ सानो देखेको।
हेर्नु न त्यहाँ हरियाली। वा, यही हो पहिलाको प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ। यो दुईजना यहाँ छन्।
त्यो राम्रै निकाल्थ्यो होला नि।
ल हेर्नुहोस् गाइज, यहाँ छ। कस्तो नथाहा पाइकन त भिडियो खिच्दै गयो मोटी दिदी झन्।
मैले दुईचोटि होइन, मैले दुईचोटि हेर्दासम्म नि याद गरेन कि
ल हेर्नुहोस्, वाउ, हाम्रो राम्री राम्री हाम्रो यता मोटी दिदी सिङ्गल हुन्छ। यता हेर्नु, यता हेर्नु न, यता हेर्नु। ल हाम्रो गुरुङनी बनाउनु पर्छ अब म यो मगर्नीलाई चाहिँ।
कति कुराहरू त्यो राम्रो राम्रो
बनाऊ बनाऊ।
अनि यता पनि, यता यता फुच्ची।
राम्रो कुराहरू देखाएन, नाचेको राम्रो राम्रो साजन दाइ हो, तर त्यहाँ माइकै पुगेन कि।
हेर्नु साथीहरू, हाम्रो बिहाइन्ड the scene.
आयो है चोर्यो चोर्यो घुम्ने
चोर्यो ए चोर्यो चोर्यो
चोर्यो नि यो दिन आँखाले
ए यो दिला आँखाले रहेछ।
नृत्य
म युके लाफाले रे के भन्नु छ अब? कान्त बवाल हो कि। ए यो दिला आँखा भोक लाएर, भोक लाएर टन्टो सन्टो।
आउँछ 5:30, भोक लागेर कसलाई होइन
ओ my God, last भयो लास्ट भोकले खतराङ्गै भइसक्यो ऊ सबको।
दिदी, भोक लागेर एक्सप्रेसन
म त दुब्लाइसकेँ, भोक लाग्यो भने त्यस्तो दुब्ला जस्तो लाग्छ कि मलाई, किन हो
हो जस्तो हुन्छ दिदी। मलाई नि एक दिन भात खाएन भने झन् उयो म त अब सुक्यो
त्यस्तो फिल हुन्छ कि मलाई नि त्यस्तो फिल
दिजु
मलाई नि,
हुन्छ।
हजुरलाई त्यस्तो हुन्छ हुन्छ बुन्यो भन्ने
मलाई सुक्यो।
हुन्छ बहिनी।
अनि एक दिन पानी नखाँदा नि अब पत्थर गऱ्यो आयो जस्तो हुन्छ।
दिदी हजुरको यो वाला एक्सप्रेसन दिनु न दिजु, यता वाला
ओहो मोर ल हेर, ए अझै भ्याएन उताको।
जाने यार, उयो मेरो बुढो त लास्टै भोकले मर्ला।
साँच्चै तपाईँहरू मेरो बुढो एउटै रहेछ दिदी।
जाम जाम जाम।
बरु भोक खाना दिएर जति भिडियो फोटो खिचायो नि त्यति हुन्छ कि।
होइन होइन, केटाहरू धेरै जस्तो त यस्तै हो क्या है,
बरु फोटो भिडियो जति खिच्ने हो, एकचोटि खाजा खाएर खुवायो भने जति नै खिचिदिन्छ दिदी।
यस्तै हुन्छ।
झ्याउमा
त्यसले कति राम्रो बनाइदिन्छ होला, यहाँ अझ अँध्यारो नि भयो।
ल यहाँबाट अब जाम है त, भोक
दिजु भोलि के हो कि
ओके
यहाँबाट देखिने भ्यू। हामी चाहिँ कहाँ छौँ होला गाइस? हामी चाहिँ यहाँ खाना खान आएको छौँ।
एकदम फेमस ठाउँ हो क्या, फेमस ठाउँ रातो डाँडा।
फेमस ठाउँ के अरे नाम भनिदिनु त बरु। ए रातो डाँडाको लोकल हो नि त
यस, दामी मिठो।
यता आफ्नै पारामा छौँ हामी चाहिँ।
यो मोबाइल भएपछि सबैजना बिजी हो कि।
भिडियो चाहिँ त्यहाँ छ, तर त्यसै हो।
जति
ल अझ फोटोहरू हाल न, म स्टोरीमा हाल्छु।
हालत चाहिँ गाइस यस्तो भयो। Oh my God, मेरो हालत चाहिँ यस्तो भइरहेको छ।
मोटी हस्पट आउँछ, फोटो हालिदिनु।
लास्टै भोक लाग्यो गाइस। ए बिचरा खानु खानु भन्नाले म त खानु खानु ए बिचरा मेरो दाइ अर्कामा खानु
के भयो अरे?
बिचरा के मैले खासमा त्यो उस गर्न खोजेको होइन, भिडियोमै सबैलाई यसरी देखाउनु कति टाढो उसको राखेको के ढुक्क।
किन यो अजुको मान्छेलाई
ओ my God,
अरू जेको छ होइन
म त नखाने दिनमा त सक्छु भयो। त्यस्तो लाग्दैन कि नखाने दिनमा। जब आफूले खान्छ त्यतिखेर हकालिन्छ। नमिठो रहेछ, बोइल होला नि।
हाम्रो चाहिँ भोक लाएर हेर्नु गाइस।
कति क्रन्ची है।
यसो छुट्याएर खाऊ क्या बुझ।
सबै टाढा भयो।
भोक लागेको मान्छेहरू
हजुर केमा भनेको तपाईँले? अँ
कहाँबाट गरेको त्यो भएन, त्यो त्यहाँ गरेको।
किन नहुने हो? इन्स्टाग्राममा के
यसरी पनि भोक लाग्ने, सबैजनाकै भोक आएको।
के कति म त अचम्मै
अझै खाना त कसरी आँखा।
आमा कस्तो पोलेको हो। ल चटपट पनि आयो गाइस। अघि त मोमो त बिर्सेछु खिच्नै।
भोक लागेर है।
अँ
उसलाई कलरी घर मिलाउनु आउँछ, मिलाइदेऊ न।
भोक लागेर गाइस अघि मोमो चाहिँ खिच्नै बिर्सेछ। यता चाहिँ मेरो बफ सुकुटी,
अनि बोल्न भ्याएन।
हो र
यता पविता दिदीको,
त्यो मासु खाने मान्छे पनि नखाएर बोल्न सक्ने कति दिदी।
यता भेज, यता पोर्क, ए बफ, यता पोर्क।
रक्षे गर
ए अँ मैले उसमा देखेँ, वाइ टिकटकमा अघि देखेको थिएँ, अघि देखेको थिएँ
होइन, मैले फेरि एउटा यस्तो टिकटक
मैले अघि देखेको थिएँ।
रक्षे गर हामी सबैलाई।
छे गर होइन दिदी, मैले अघि देखेको थिएँ टिकटकमा।
तपाईँहरूले यस्तो टिकटक देख्नु भएको छ?
हेर यस्तो राम्रो कौडा, यता सुन यता, यस्तो राम्रो हाम्रो शोभाहरूको गाउँतिरको के अरे
यसरी सिधा बस्ने कि मोटी यता सिधा
रिसिङ
यिनको पनि गाउँ हो के अरे
रिसिङ रिसिङ क्या रिसिङ, ए रिसिङ रिसिङ भन न, वाइ रिसिङ भन न, रिसिङ।
सबिता बुनुको गाउँतिरको रिसिङ घिसिङ घिसिङ पनि है, घिरिङ रिसिङ रिसिङ घिरिङको कौडालाई यस्तो गरिदियो रक्षे
अँ घिसिङ त नभन। ल ल भयो, वेट। अँ
कौडा नभन्नु न, कौडा भन्नु।
कौडा रक्षे गर हामी के भएको?
सौरा हामी
तपाईँहरूले यस्तो टिकटक देख्नु भएको छ कि प्यार यत्तिकै के यसरी अगाडि फर्क्यो मोटी, अनि फेरि यसरी सर्लक्क यता फर्क्यो, अनि यता फर्क्यो, यता फर्क्यो, सकियो।
कस्तो मर्यो।
देखेको
ल केही भन्नु छ अहिलेको कौरालाई?
मलाई केही भन्नु अहिलेको हो अलिकति जस्तै हुनुपर्छ, तर कोही कोही त अलि
ए
तर अलिअलि हल्का भन्ने कुरा त हो,
भस्तो लाग्छ।
नबुझेर होला।
हल्का भन्ने कुरा त
ओ यता आइज, यता आऊ, यता आऊ, यता आऊ गाइस।
स्टेजको लागि त हल्का राम्रो त गर्नै पर्यो, तर त्यो त ओभरै भयो कि।
स्टेजको लागि चाहिँ हो, तर ओभरै अलिकति।
मैले अघि टिकटकमा देखेको थिएँ कि मेरोमा, अघि मेरोमा आएको थियो कि ट्याक्लक्कै।
मलाई देखाउनु न, हेर्न मन लागिसक्यो भयो। हो प्यारी,
अँ मेरोमा आएको थियो, तर मलाई चाहिँ याद भएन को हो कस्तो हो थाहा भएन कि जस्तो कि
म सोभर मैले नदेखेको टाढा
मैले फेरि दिदी त्यही होला भन्ने सोचेको थिएँ कि, किनकि ठाउँ ठाउँको भेग भेगको छुट्टै छुट्टै हुन्छ नि त।
प्यारी यो अर्काकोमा चाबी हाल्ला।
मैले फेरि यो मेरै हो, मैले त्यो सोचेको थिएँ कि। ल हेर्नुहोस् है साथीहरू भ्यू अम्बो, उता चाहिँ समयतिरको हो, अनि यहाँ हामी चाहिँ यहाँ खाना खाथ्यौँ लोकलमा। अब चाहिँ हामी जान्छौँ। ल अब यति भन्दै जाम है त।
बिजुली बालेर
ओ अट भएर
क्युटी भएर
हामी हेरेको हेरे
दामी रहेछ बम।
वाउ तिम्रो
हामी हेरेको हेरे, मलाई हेरेको हेरे, किन हेरेको हेरे, मन परेन। के अरे अहिले उसको गीत छ नि त्यो, के अरे त्यो गीतको नाम
नजाउनु बाबु, अलिक कराम कराम।
मकैबारी साडी लाएर आएको म त
ओ ओ
मकैबारी मकैबारी तरेम तरेम
हरियो काँक्रो कराम कराम। ओ ओए यता पनि ल पकै, उता पनि ल पकै, यो केटाको जातै यस्तो दरम दरम।
मकैबारी
ओ यो के
बस्यो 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 बस्यो
अँ
एउटा हात एउटा हात एउटा हात एउटा दुईटा हात माथि एकैचोटि ताली।
खुट्टा पनि छ। तेर्कुली तेर्कुली।
ल यता दियो है दियो। ओए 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 कहिले ओए कुन जमानाको यो, कुन जमानाको यो
बाबुलाउ बाबुलाउ। अब 50 20 रुपियाँ मलाई छु।
पल्टनेको लाउरे दाइ मन परेको वा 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 वा। अलिक केटा स्टाइलमा, केटा स्टाइलमा।
अनि नेक्स्ट
गीत गाउने सिङ्गर हेर न फेरि। अब त भोइस अफ नेपालमै जान्छ यार। अनि यता चाहिँ के अरे पोखरा युनिभर्समा हो कि के अरे? ए मेरो डान्स युनिभर्समा।
दुईटा हो कि? त्यसको दुईटा हो यो।
त्यसले बुझेन।
छैन मसँग 10 रुपियाँ।
झन् 20 रुपिस दिएको गाइज, 10 रुपियाँ चाहियो अरे। यतिको चाहिँ हुनु पऱ्यो। खै कुन अरे, कुन चाहिएको अरे? झन् 20 रुपियाँ दिएको त।
त्यसको दुईटा हो कि?
उसको बनाएको।
उसलाई त 10 रुपियाँ मन पर्छ।
अब 10 रुपियाँ मन पर्दो रहेछ है, 20 रुपियाँ मन नपर्दो रहेछ गाइज, 10 रुपियाँ मन पर्दो रहेछ। त्यो थाहा नभएर हो कि। अँ बिचरा रमाइलो भयो एकछिन नि, रमाइलो भयो होइन, रमाइलो भयो गाइज।
नाचेर गयो भाइ।
हामीलाई भन्दा नि उसलाई कि अब जे भयो कस्तो माया।
ओ कसम यता त यो दुइटा सिङ्गर त
लिएन त नि।
लिएन। ल अब 10 रुपियाँ मात्रै लिएर हिँड्ने गाइजहरू। होइन ओ 10 रुपियाँ 1000 रुपियाँ नोट जस्तो लाग्यो होला नि त।
उसलाई
नचिनेर हो क्या। हामी पनि त त्यही हुन्थ्यो पहिला सानो सानोमा कि कसैले के दियो भने है, कुन पैसा दियो भने।
कति भयो?
खै के हुन्न कि नक्कल मारेपछि यतिको चाहिँ हुनु पऱ्यो।
डार्लिङ, डार्लिङ।
के भन्नु छ?
बुनु भन्नु न दिजु।
बुनु
हजुर दिजु।
बुनु कहाँ हेरौँ न।
पपाया साबुनले धोयो भने त।
म त साबुन लाउँदिनँ नि मुखमा।
हो, के लाउँछ त?
केही लाउँदिनँ।
म त रिसाउले पनि धोइदिन्छु, मलाई त मतलबै लाउनु। खै बुनुको त अहिले त भयो अब त।
भयो यति भएपछि त।
मेरो फेरि त्यो
यता अर्को बुनुहरू के के गरिरहेको?
साबुन लगाए मात्रै राम्रो हुन्छ।
के हो भनेको
त्यो उसहरू के पपाया त्यो उसहरू फेसवासहरूले चाहिँ लाग्दैन है भुर्र।
मैले बुझेँ। फेसवासहरू भनौँ न। ल गाइज हामी चाहिँ अहिले यता कमल दाईको घरमा आएको छौँ बस्नलाई आज।
नाचौँ न।
यता हाम्रो मोची दिदी, मोटी दिदी भनेको। यता हाम्रो
हजुर,
क्याउटी दिदी,
बुनी के अरे तपाईँहरूले भनेको
क्याउटी बुनु,
त्यही प्लान्ट देखाउनलाई,
ख्याउची बुनु। यता हेर न, के अरे एज भने
यता म्याउटी बुनु।
त्यही प्लान्ट देखाउनलाई अनि तपाईँले मलाई खोज्नु भएको
यत्रो पुगिसक्यो मान्छे, इत्रु मान्छे, इत्रु।
यत्रो एज नभने त्यहाँ फेरि
एज त भन्दैन, एज त बल्ल 16। के अरे के नपुगेको के भन्छ है होइन कि
क्याल्सियम र
वाइयत।
दिन गयो
दिन गएको के भन्छ।
बेनाले मलाई जिस्काउनु भयो। लाउनु सबिता दिदी।
दे मेरो बेला।
अनि तिमी त अनि सबिता
बेबी हो कि मेरो बेबी?
ल छिटो छिटो पुस।
बुढा जस्तै खोज्छौ होला कि त्यही खोज्छौ, सेकेन्ड भएर जाने हौ।
के अरे पानी हाल्नु भयो पानी।
सेकेन्ड मेरो कपाल हिरोइनको जस्तो आउँछ प्लिज साथी।
त्यो अगाडि त्यही प्लास्टिक राख्नु।
अनि म चाहिँ हाम्रो सबैको अहिले चाहिँ के भन्छ त्यसलाई, अघि चाहिँ मेकअपमा थियो भने अहिले चाहिँ मेकअप छैन।
धन्यवाद। ल मिमी,
अघि पविता दिदी मात्र थियो मेकअप बिना नि है।
आज त केही गर्नै भएन कि हामी त पानी गयो 1 2 3 तिनीहरू चारजनाले भिडियो बनायो, मैले बनाएन अनि त्यहाँ खाना खायो अनि आयो।
म चाहिँ यस्तो छु है गाइस। यता चाहिँ खै
मेकअप पुस्दैछु साथीहरू, मेरो कपालको तेल हेर्न सक्नुहुन्छ।
तिम्रो नि त्यो यस्तो मेकअप जस्तो चाहिँ हुँदैन। ल त्यही नै हो आजको लागि चाहिँ भिडियो हामी यहीँ
भोलि बनाउँछु।
म भोलि बनाउँछु टिकटकमा नि युट्युबमा नि।
गर्छौँ। हामी चाहिँ यहाँ सबै साना नाना गरेर सुत्ने हौ, त्यही नै हो।
त्यस्तै जागर लाएर मेरो भ्लग गरिदिनु साथीहरू।
ल।